जयदेश संवादमा छौँ। जयदेश संवादमा रहेर हामीले विभिन्न सन्दर्भभित्र रहेर कुराकानी गर्ने गर्छौँ विभिन्न व्यक्तित्वहरूसँग। आज हामीले नेकपाभित्रको विवाद र नेकपा विवादभित्रको विवादले खास गरेर सरकारदेखि लिएर अहिले पछिल्लो समय राष्ट्रपतिसम्म मुछिनु भएको छ, त्यससँग सन्दर्भ रहेर हामीले कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ टेकबहादुर बस्नेत, उहाँ पूर्व मन्त्री हुनुहुन्छ, सङ्घीय सांसद, नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। बस्नेतजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
सुरु गरौँ, खास अहिले तातो तातो खबरबाटै सुरु गरौँ। अलिकति यहाँले यहाँको फेसबुक स्ट्याटस पनि हामीले पढेका थियौँ, पछिल्लो घटनाक्रमसँग अलिकति बढी चिन्तित रहेर यहाँले आफ्नो कुराहरू राख्नु भएको छ। यो हिजो मात्रै अस्ति मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिले एउटा अध्यादेशमा प्रमाणीकरण गर्नुभयो। यो अध्यादेशसँग जोडिएका कुराहरूभित्र यहाँहरूको एक खालको विमति पनि छ। यसलाई अलिकति आफ्नो यसलाई कसरी लिनुभएको छ प्रश्न दिनुहोस् न।
अब अहिले हाम्रो संसद चलिरहेको छैन। संसद चल्ने लगभग चाहिँ अब 10-12 दिन बाँकी, 12-15 दिन बाँकी छ। संविधानले जुन खालको व्यवस्था गरेको छ, 6 महिनाभित्र संसद अधिवेशन गरिसक्नुपर्छ भनेर, कि 1-2 महिना अगाडि गरेको भए पनि एउटा खालको छ त अझै 2-3 महिना के गरी पर्खिनु भन्ने हुन्थ्यो। तर अहिले चाहिँ अब 10-12 दिन बाँकी रहेकै अवस्थामा यति बेला नै जो खालको एउटा अध्यादेश ल्याउनु अब प्रधानमन्त्रीको त्यो पनि चाहिँ अब मन्त्री परिषदमा कोही सरसल्लाह नभएको कुरा पनि मैले यदाकदा मिडियामा चाहिँ पढ्ने हेर्ने सुन्ने गरेको छु। त्यो अवस्थामा जुन खालको एउटा संवैधानिक परिषद सम्बन्धी चाहिँ अब अध्यादेश ल्याउनु भयो, यो सरासर गलत छ, असंवैधानिक छ र यो फिर्ता लिनुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो। यस सम्बन्धी पार्टीको हाम्रो अध्यक्षले धेरै कुरा राखि पनि सक्नुभएको छ, अन्य नेताहरूले पनि यो सम्बन्धी आफ्ना आफ्ना धारणा राखिसक्नु भएको छ। त्यसो भएको हुनाले अलिकति यो अध्यादेश ल्याइहाल्नु पर्ने तत्कालै बितिहाल्ने खालको स्थिति यो होइन।
अलिकति यसमा यो पृष्ठभूमितिर फर्केर हेर्दा जुन अहिले अध्यादेश आयो, संवैधानिक परिषदको कुरा गर्दा नियुक्तिका सवालमा प्रक्रियाहरू अगाडि बढिरहेका थिए, त्यसमा सभामुख उपस्थिति नभइसके पछाडि त्यो गणपूरक सङ्ख्या पुर्याउनको लागि प्रधानमन्त्रीले हठात त्यो खालको योजना अगाडि ल्याउनु भयो भन्ने खालको कुराहरू आए। यहाँले हुन त यो गलत थियो भनि नै सक्नुभयो, तर प्रधानमन्त्रीका यो खालका गतिविधिहरूले पछिल्ला कुराहरूमा पनि यसै खालले विभिन्न अध्यादेशहरू आउने हुँदा हरेक कुराहरू जनजीविकासँग जोडिएका सवालहरू होलान्, अरू राष्ट्रियतासँग जोडिएका सवालहरू होलान्, यी सबै कुराहरूमा यही बाटोबाट जान सक्ने सम्भावनाहरू पनि देखिने रहेछ।
अब यो दोस्रो पटक भयो उहाँले अभ्यास गरेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले। यो 24 घन्टा नै बित्न पाएन। योभन्दा अघिल्लो पटकको चाहिँ अध्यादेश लगभग केही दिन टिकेको थियो। पार्टीमा भरपुर छलफल भएपछि मात्रै त्यो पनि चाहिँ पछाडि हट्ने काम भयो। त्यसो भएको हुनाले उहाँले अब सिक्नुपर्छ, बुझ्नुपर्छ र चाहिँ अब फर्किनुपर्छ कि कम्तीमा यति ठुलो पार्टी, यति ठुलो जनादेश प्राप्त पार्टीलाई केही अब यो बिचबाट मैले सल्लाह लिनुपर्छ र यो समझदारीबाट अगाडि बढ्न सक्यो भनेदेखि मेरो राजमार्ग समाजवादमा पुग्ने, समृद्धि ल्याउने सपना पुरा हुन्छ भन्ने कुरा देख्नुपर्छ। अब यही बाटोबाट गयो भनेदेखि हामी त चाहिँ अब आफ्नो चिहान आफै खन्ने बाहेक अरू केही हुँदैन। त्यसैले मलाई आशा एवं विश्वास के छ भने यो सम्बन्धी चाहिँ अब हिजो एक ढङ्गले चाहिँ अब त्यो खालको चाहिँ अब समझदारीमा आउनुभएको छ र त्यो खालको चाहिँ सहमति भएको छ। पार्टीका धेरै त्यस्ता खालका चाहिँ बैठकहरूबाट निर्णय गर्नुपर्ने, छलफल गर्नुपर्ने विषयहरू बाँकी रहेको हुनाले हामीले आशा गर्न सकिन्छ सायद त्यो बाटो अब अपनाउनुहुन्न कि।
अब चर्को आलोचनाहरू यहाँले गर्नुभयो, विभिन्न रूपमा गरिराख्नु भएको पनि छ। अब आज मात्रै हिजो फिर्ता लिन भनिसकेको, एक खालको सहमति जनाइसकेको, आज फेरि संवैधानिक परिषदको बैठक बस्ने कुरा पनि चलिराखेको छ, आह्वान गरेको कुरा पनि आइराखेको छ। अब त्यो प्रमाणीकरण भइसकेको त्यसमै टेकेर एक खालको छलफल हुने, त्यसलाई नै वैधानिकता दिने भन्ने जस्तो पनि देखियो। यसले त हिजै उहाँले गरेको उहाँले जुन एक खालको निर्णय भएको थियो त्यसैलाई नै कार्यान्वयन गर्न नसक्ने स्थिति पनि देखायो त।
यो समस्या नै देखा पर्यो। पार्टीको थायी समितिको बैठक गएको चाहिँ भदौ 26 गते जुन खालको एउटा कार्यदल बनी थायी समितिको बैठक बसी 16 बुँदे निर्णय गरेको थियो। ती 16 बुँदे निर्णयहरू कार्यान्वयन नगर्नु कै एउटा खालको निरन्तर श्रृङ्खला यसमा पनि यहाँले भने जस्तै अलिकति देखा पर्न खोजेको कुरा हो कि हिजो एउटा समझदारी गर्ने, त्यो फिर्ता लिएँ भन्ने, त्यो फिर्ता लिने, तर आज एकाएक फेरि चाहिँ अब त्यही संवैधानिक परिषदको चाहिँ जो खालको बैठक बसाल्न खोज्नुले त्यही खालको प्रवृत्तिलाई, त्यो खालको स्वभावलाई, त्यो खालको सोचलाई अलिकति पुनरावृत्ति गर्न खोजेको हो कि भन्ने कुरा आकलन गर्न त सकिन्छ।
अब यसमा प्रधानमन्त्री सच्चिनु भएको भन्दा पनि पार्टीको एक खालको दबाब थेग्न नसक्नु भएको हो, तर उहाँले आफ्नो चरित्रलाई दोहोऱ्याइराख्ने सम्भावनालाई त यसले त देखायो त फेरि।
यो कुरा मैले चाहिँ भनिसकेँ कि यस्तो खालको चाहिँ अब यो पुनरावृत्ति भइरह्यो भनेदेखि अहिले सामान्य खालको मूल्य चुकाउनु परेको छ हाम्रो पार्टीले। सिङ्गो एउटा खालको सम्माननीय प्रधानमन्त्री मात्रै होइन कि हाम्रो पार्टीले गुमाइरहेको भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले यदि यस्तै खालको पुनरावृत्ति भइरह्यो भनेदेखि अझ चर्को खालको मूल्य भुक्तानी गर्नुपर्ने हुन्छ कि जसले गर्दाखेरि चाहिँ यो देशको जो खालको रगत पसिना बगाएर ल्याएको गणतन्त्र, सङ्घीयता सहितको संविधान र यो जो खालको चाहिँ अगाडि बढ्ने खालको चाहिँ हामीले राजमार्ग जति फराकिलो बनाएका छौँ, यो व्यवस्था चाहिँ नै गुम्ने हो भनेदेखि त हामीले चर्को मूल्य भुक्तानी गर्ने भनेको त्यही हो।
अब यसमा अलिकति पार्टीको विवादभित्र जोडेका कुरा पनि देखिन आउँछन्। अहिले सभामुख नपुग्नुका पछाडि पनि सभामुखले प्रधानमन्त्रीले गर्नुभएको व्यवहारसँग जोडेर आफू जान नसकेको भन्ने खालको आकलनहरू आइरहेका पनि छन्। यसमा अझै अहिले पनि पार्टी एकीकरण भइसकेपछि पार्टी एउटै भइसके पछाडि पनि एक खालले पार्टीहरूको विभिन्न खालका खण्ड खण्ड एउटा गुटहरू देखिने पनि आइरहेको देखिन्छ। यसले सभामुखदेखि अझ पछिल्लो समयमा हेर्दा सिधै प्रधानमन्त्रीले जे भन्नुभयो त्यसलाई सिधै प्रमाणीकरण, परामर्श बिनै प्रमाणीकरण गर्ने राष्ट्रपतिको भूमिकाहरू देख्दाखेरि सभामुख, राष्ट्रपति जस्ता संस्थाहरूलाई समेत पार्टीको विवादले मुछेको अथवा छोएको देखायो यसमा।
यो कुरा सही कुरा हो। राष्ट्रपति जस्तो एउटा राष्ट्रको चाहिँ प्रमुख संस्था, अभिभावक संस्था, जसले अलिकति यो जो खालको प्रमाणित गर्दा, स्वीकृत गर्दा यसले के परिणाम ल्याउला भन्ने खालको अलिकति न्यूनतम आकलन, न्यूनतम त्यो खालको सुझबुझ नआउनु, प्रधानमन्त्रीमा पनि त्यो नआइपुग्नु र सभामुखमा केही आइपुग्नुको बिचको अन्तर्विरोध हो भन्ने ठान्दछु। त्यसो भएको हुनाले जो खालको चाहिँ अब श्रृङ्खलाहरू एउटा दुईटा भए सहन सकिने हुन्थ्यो, एउटा दुईटा भए घटनाक्रमहरू भए त सहन सकिन्थ्यो। अध्यक्ष कमरेड प्रचण्डले त्यो धेरै पटक सहनुभयो अनि अरू सबैले पनि बुझ्न सकिने गरिकन यो खालको जाल साँझीपूर्ण ढङ्गले चाहिँ आइपुग्यो र त्यही कुरालाई कार्यान्वयन गर्न खोज्नु भनेकै पनि के हो त भन्दाखेरि एक अर्कामा चाहिँ आफै त विवाद छँदैछ छँदैछ, आफै विवाद भइएकै छ, अर्कोलाई पनि विवादमा तान्न खोज्ने कुराले अलि यसले चाहिँ अब सबैलाई चाहिँ बिगार्नेतिर, सबैलाई भत्काउनेतिर, सबै श्रृङ्खलाहरू, सबै उपलब्धिहरू, सबै चिजहरू भत्काउनेतिर गइराखेको छ कि भन्ने खालको आकलन गर्नेका लागि यो वरिपरि सबैका लागि चाहिँ आधार दिएको हो भन्ने मैले ठानेको छु।
अब यो अध्यादेशको कुरा मात्र रहेन, पार्टीभित्रको विवाद लामो लामो समयदेखि लम्बिँदै आएको हो। सार्वजनिक रूपमा मिडिया मार्फत एक वर्षको समयमा 12 महिनामा 12 पटक राष्ट्रपतिले नेकपाभित्रको विवाद मिलाउनको निमित्त परामर्श गर्नुभएको कुराहरू पनि आएको छ। यसरी मैले अगाडि पनि जोडेँ, सभामुख, राष्ट्रपति जस्ता पवित्र संस्थाहरूलाई यसरी एउटा राजनीतिक विवादभित्र मुछ्ने अथवा एउटा पार्टी अथवा एउटा सङ्गठनभित्र जोडेर हेर्दाखेरि त्यो पदीय मर्यादालाई आम नागरिकले, नेपाली जनताले बुझ्ने, कसरी बुझ्ने त्यसलाई?
अब हाम्रो जुन खालको स्थान छ, सम्मानित पद छ, त्यसको स्तर कायम गर्ने कुरा हो। स्तर हामीले कायम गर्न नसकेपछि जनताले कतिपय कुरा हाम्रो बुझ्न नसक्ने कुरा हुने हो, तर त यो सरल ढङ्गले बुझ्ने कुरा हो। को कुन बाटोबाट अगाडि बढेको छ, को अलिकति पुँजीवादी बाटोबाट अगाडि बढ्न खोज्यो, को चाहिँ समाजवादी बाटो पछ्याउन खोज्यो, त्यो मार्गबाट अगाडि बढ्न खोज्यो भन्ने कुरा अलिकति सजिलै बुझ्न सक्ने खालका घटनाक्रमहरू अहिलेसम्म चाहिँ देखा परे। त्यसो भएको हुनाले यो विचारको कुरा हो, यो दृष्टिकोणको कुरा हो, यो सामान्य खालको चाहिँ अब दिनदिनैका जस्ता हाम्रा कार्यशैलीको प्रश्न मात्रै पनि होइन यो। त्यसो भएको हुनाले जनताले चाहिँ अब हिजो मान्छेका कतिपय स्वभाव हुन्छन् नि, बदल्न नसकिने कुरा। मेरो स्वभाव हतपत्ती बदल्न सकिँदैन, मेरा सोचहरू बदल्न सकिन्छ, किनकि मेरा सोचहरू बदल्नका निम्ति वरिपरिको भौतिक वातावरण, सामाजिक बनोट, सामाजिक सोचहरू, सामाजिक मूल्य मान्यता र त्यो खालका नियमहरूले मलाई बाध्य पार्छन्। त्यसैले मेरो स्वभाव बदलिँदैन। त्यसै कारण चाहिँ अब राज्य सत्ताको महत्त्वपूर्ण अङ्गमा गएका मानिसहरूले सोच्ने कुरा, बुझ्ने कुरा के हो त भन्दा साना साना घटनाक्रमहरूबाट धेरै सिक्नुपर्छ। तर यो कुरा अलिकति सिक्दै नजाँदाखेरि मैले अघि नै भने कि हामीले यति ठुला खालका चाहिँ उपलब्धिहरू हासिल गरेका बहादुर मान्छे, वीर मान्छे, महान मान्छे हामी एकैचोटि चाहिँ अब गर्ल्याम गुर्लुम पारिकन सामान्य खालको मानिसमा परिणत हुन बेर लाग्ने होइन भन्ने खालको प्रश्न पनि उठाएको छ। यहाँले सोधे जस्तै गरिकन चाहिँ अब सामान्य जनताले बुझ्न सक्ने हाम्रा क्रियाकलापहरू भए।
अब तपाईँहरूको पार्टी जनमतका हिसाबले अहिले सरकारमा पनि लगभग पुग्न पुग 2/3 बहुमतसहितको सरकार छ। त्यति ठुलो पार्टी भइसकेपछि एउटा सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी सबै छ, तर सामान्य पार्टीका विवादहरू मिलाउनका लागि राष्ट्रपतिसँग जोडिने अथवा पार्टीका दुई नेता आपसमा बाजेर बस्ने, तर तपाईँहरू जस्तो केन्द्रीय कमिटी अहिले भदौदेखि अहिलेसम्म केन्द्रीय कमिटीको बैठक कहिले बस्छ भनेर कुरेर बस्नुपर्ने स्थिति हुँदा केन्द्रीय कमिटीको भूमिका के हो अथवा एउटा लोकतान्त्रिक पार्टीभित्र आफ्नो लोकतान्त्रिक चरित्र आफ्नो पार्टीभित्र हुन नभएको अवस्था अथवा नदेखिएको कुराको यहाँले कति महसुस गर्नुहुन्छ?
पार्टी एकता गर्दाखेरि हाम्रो पार्टीले पार्टी एकता गर्नुपर्ने ठोस आधारहरू सहितको एउटा राजनीतिक प्रतिवेदन, तत्काल हाम्रो अन्तरिम खालको कार्यदिशा सहितको प्रतिवेदन पारित गरेको छ। त्यसपछि विधान बनाएको छ र त्यसलाई कार्यान्वयन गर्नका निम्ति नियमावली बनाएको छ। त्यसैले त्यो नियमावली र त्यो विधानमा बकाइदा हाम्रा चाहिँ सबै तहका पार्टी कमिटीका चाहिँ बैठकहरू बस्ने व्यवस्था गरेको छ। सचिवालय बैठक कति बेलासम्म, कति समय अवधिभित्र बसिसक्ने, स्थायी समिति, केन्द्रीय समिति, प्रदेश कमिटी, जिल्ला कमिटी, निर्वाचन क्षेत्रीय कमिटीहरू, त्यसरी नै चाहिँ अब स्थानीय तहका कमिटीहरू, वडा कमिटी, टोल कमिटी, सेल कमिटी एवं रीतिले कति कति अवधिभित्र 2 महिना, 3 महिना, 1 महिना यो ढङ्गले चाहिँ नियमित रूपमा बस्ने भन्ने कुरा व्यवस्था गरेको छ। तर ती सबै व्यवस्थाहरू हामीले चाहिँ सबै ठाउँमा पालना गरेका छैनौँ। यो पालना नगर्नुको परिणाम नै हामीमा, हाम्रो पार्टीभित्र एउटा खालको ठुलो खालको विशृङ्खलता, अविश्वास, एउटा खालको चाहिँ अब मानिसमा जुन खालको एकताका बेला नयाँ खालको उत्साह थियो, त्यो उत्साहमाथि चाहिँ अब अहिले चाहिँ निराशा चाहिँ पैदा हुन खोजेको छ। यी सबै खालका चाहिँ व्यवस्थाहरूलाई हामीले चाहिँ अब पालना नगर्नुको कारण हो। त्यही तरिकाले अहिले चाहिँ अब यहाँले भने जस्तै गर्ने चाहिँ अब स्थायी समितिको बैठक पनि बस्नका निम्ति अब त्यसले निश्चित अवधि तोकेको छ। केन्द्रीय समितिको बैठक बस्नका निम्ति पनि निश्चित अवधि तोकेको छ। अहिलेसम्म हाम्रो चाहिँ दुईटा बैठकहरू मात्रै बसेका छन्। एकता भएको लगभग 2 वर्ष भइसक्यो। त्यसो भएको हुनाले हाम्रा कतिपय सोचहरू, विचारहरू हामी समयमा बैठक नबस्दाखेरि हाम्रा कतिपय लागेका कुराहरू बाहिर चाहिँ पोखिन्छन्। सार्वजनिक ठाउँमा, चिया पसलमा, चौतारीमा पोखिन जान्छन्। जब कतिपय सम्हालिने मान्छे सम्हालिन्छ, अब धैर्यता लिने मान्छे धैर्यता लिन्छ, लिन नसक्ने मान्छे त पोखिया हुन्छ नि त। पोखिन्छ र उसले के गर्छ त भन्दाखेरि त्यो आफ्नो बैठकमा कुरा राख्न नपाएपछि उसले चाहिँ के गर्छ, चौतारीमा, चिया पसलमा, मफसलमा गएर उसले चाहिँ अब कोही पार्टीको विरोध गरेको छैन भन्ने ठान्छ उसले, तर चाहिँ एउटा चाहिँ के अरे पार्टीको नेतृत्वको विरोध गरिरहेको हुन्छ।
त्यो पार्टीको नेतृत्वको विरोध गर्दाखेरि हाम्रो पार्टीको नेतृत्वको विरोध हो यो भन्ने ठान्दैन उसले। त्यसो भएको हुनाले वनमा एउटा कालिज हुन्छ नि, तित्रो, त्यो तित्रोले चाहिँ अब जब चाहिँ केही देख्दैन वरपर अथवा उसलाई चाहिँ आक्रमण गर्ने खालको चाहिँ मानिस अथवा अन्य जीवजन्तु देख्दैन, उसले चाहिँ अब फ्री भएको ठान्छ। जब चाहिँ केही वरिपरि आएको देख्छ त्यसपछि ऊ चाहिँ केही ठाउँमा चाहिँ मुन्टो घोसार्छ। त्यसपछि उसले के ठान्छ, मुन्टो घोसार्ने बित्तिकै अरू शरीर चाहिँ पनि सुरक्षित छ भन्ने ठान्छ। त्यस्तै खालको हाम्रा पार्टीका धेरै तहका तल्लो तहका चाहिँ कार्यकर्ताहरूले त्यस्तो गर्ने गर्छन्। मैले यहाँसँग राख्न खोजेको कुरा यति मात्रै हो कि हामीले चाहिँ अब विधानमा गरेका व्यवस्थाहरूको चाहिँ पालना गर्न नसक्नु, कार्यान्वयन गर्न नसक्नुको कारण अलिकति हामीलाई पनि त्यस्तो खालको चाहिँ के बोलु, कहाँ बोलु, कसरी राखौँ भन्ने हुन्छ। मैले हिजो पनि एउटा खालको स्ट्याटस जुन खालको राख्न बाध्य भएँ, यद्यपि केन्द्रीय समितिको बैठक नजिकै आउँदै थियो, गम मानेर बसेकै थिएँ। कतिपय मान्छेहरूले तल कार्यकर्ताहरूले चाहिँ के हो त्यो हाम्रो लाइन सम्बन्धी कुरा भनेर नअत्याएको कुरा पनि होइन, तर मैले चाहिँ अब आफ्नो पार्टीको चाहिँ एउटा कमिटी छ, त्यो कमिटीमा राख्नुपर्छ मैले भनेर चाहिँ अब त्यसलाई चाहिँ अब रोकेरै राखेको थिएँ। तर यो बिचमा एउटा खालको यस्तो खालको घटना आइपुग्यो जसले गर्दाखेरि चाहिँ अब सबैलाई छोयो, त्यो बारे बोल्नै पर्ने भयो। संवैधानिक परिषद सम्बन्धी जो खालको अध्यादेश आइपुग्यो त्यो बारे त बोल्नु पर्यो त, यो ठिक हो कि बेठिक हो। यस्तो बेला पनि गम बानी राख्नु, कोही त्यो खालको आदर्श पालेर बसिराख्नु पनि ठिक लागेन र त्यो बारे आफ्नो धारणा, आफ्नो दृष्टिकोण बाहिर राखियो। त्यसैले चाहिँ अब समयमा हाम्रा पार्टी कमिटीका सबै तहका बैठकहरू बस्नुपर्छ र त्यो बैठक बस्न सक्यो भनेदेखि हामीले हाम्रो लक्ष्यमा पुग्नका निम्ति, हाम्रा कार्यकर्ताहरूलाई चाहिँ लक्ष्यमा पुर्याउनका निम्ति आशावादी बनाउन सकिन्छ, उत्साहित बनाउन सकिन्छ र त्यो खालको चाहिँ अब अभियानमा अगाडि बढाउन सकिन्छ। अहिले त्यो कामको केही कमी भएको छ भन्ने कुरा साँचो कुरा हो।
अब यहाँले भने जस्तै यदि लामो समय 2 वर्षको पिरियडमा 2 पटक मात्रै केन्द्रीय समितिको बैठक बस्नुपर्ने बाध्यता, यहाँहरू जस्ता नेताहरूले आफ्ना रायहरू राख्नको निमित्त सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने अवस्था, पार्टीभित्रका विवादहरूलाई समाधान गर्न सामूहिक रूपमा छलफल गर्न कहिले गर्नुपर्छ अथवा कहिले त्यो मौका आउनुपर्छ भनेर कुर्नुपर्ने अवस्था, तर विवादहरू समाधानको लागि पटक पटक अहिले मात्रै नभएर अगाडिदेखि नै यस्ता खालका समस्याहरू आएको र तपाईँहरूले नै दुई अध्यक्ष मिलेर ती कामहरू सल्टाउनुहोस् भन्ने खालले जिम्मेवारी दिएको कुरा पनि हामीले सुनेका हौँ, सुन्दै आएको कुरा पनि हो। यसरी हरेक समस्याहरू हुने, समस्या दुई नेताको वरिपरि हुने र दुई नेताले नै त्यसको समाधान गरिरहनु पर्ने हुनाले तपाईँहरू एकातिर भूमिकाविहीन हुने, अर्कोतिर दुई नेता पनि एक आपसमा जुझ्न नछाड्ने र समाधानको टुङ्गोमा पनि कहिले नपुग्ने, यो के कस्तो खालको विवाद हो? यो समाधानमा पनि पुग्न नसक्ने अवस्थामा आउने र एक खालले जुन हामीले आकलन गर्छौँ त्यो अनुसारको दुर्घटना पनि नहुने, कस्तो खालको विवाद हो पार्टीभित्रको यो?
पार्टी एकता हुँदाखेरि दुईटा ठुला पार्टीका नेताले जुन खालको विधि अवलम्बन गर्नुभयो, दुई अध्यक्षात्मक प्रणालीबाट अगाडि बढौँ भनेर, हामीलाई पनि सहज लाग्यो, स्वाभाविक लाग्यो। अब चाहिँ म विश्वासको कुरा हो, उहाँहरूले एक आपसमा विश्वास मानिसकेपछि हामीले तन्काइराख्नुपर्ने आवश्यकता छैन भन्ने ठान्यौँ र मिल्नुभयो पनि केही समयसम्म। तर गर्दै जाँदाखेरि घटनाक्रमहरू धेरै बढ्दाखेरि त के हुँदो रहेछ त भन्दाखेरि चाहिँ अब हामीले कम्युनिस्ट पार्टी जस्तो पार्टी भनेको त राजनीतिक रूपमा धेरै अग्रगामी पार्टी हो नि, समाजलाई बदल्ने, समाजलाई अगाडि बढाउने र हाम्रा पार्टीका चाहिँ लक्ष्यहरू पनि चाहिँ किटानी भइसकेका छन्, त्यसको कार्यदिशा पनि किटानी भइसकेको छ, त्यसको विचार कुन विचारबाट जाने भन्ने खालको पनि किटानी भइसकेको छ। त्यसैले हाम्रो पार्टीको मार्ग निर्देशक सिद्धान्त र विचारको किटानी भनेको अहिले मार्क्सवाद लेनिनवाद हो र यो विचारबाट हामी चाहिँ अगाडि बढ्न खोजेको रस्ता भनेको, राजमार्ग भनेको, कार्यदिशा भनेको समाजवाद उन्मुख जनताको जनवाद हो र यसको नेतृत्वबारे चाहिँ हाम्रो चाहिँ जो खालको चाहिँ हामीले प्रणाली अपनायौँ, एक अर्कामा चाहिँ विश्वासैका साथ अपनायौँ। हामी समाजवादमा पुग्ने भनेको एउटा ठुलो लडाइँ जितेर जाने कुरा हो। लडाइँ जितेर मात्रै त्यहाँ पुग्न सकिन्छ, नत्र सामान्य खालको चाहिँ कोही पार्टीसँग चुनावी प्रतिस्पर्धा गरेर मात्रै त्यो ठाउँमा पुग्न सकिँदैन। त्यसैले मैले यो सन्दर्भ किन जोड्न खोजेको त भन्दाखेरि हर लडाइँमा चाहिँ दुईटा कमान्डर भयो भने त्यो कमान्डरले लडाइँ हार्छ, संसारमा जितेको इतिहास छैन। यो सार्वभौम सत्य र सेना सम्बन्धी लडाइँ सम्बन्धी नियमको कुरा हो। त्यसैले हाम्रो चाहिँ एकअर्कामा जो खालको विश्वास थियो त्यो विश्वास त टुट्यो त। अब अहिले यहाँले भने जस्तै गर्न चाहिँ अब सुरुमा हामीले विश्वास गऱ्यौँ, जे गर्नुहुन्छ दुईवटा मिलेर गएपछि त हामीले चाहिँ अब बेठिकै भए पनि ठिकै भए पनि चाहिँ अब विश्वासले गर्नुभएको छ होला त भनेर चाहिँ हामीले मानिदिइराखेको कुरा हो। तर गर्दै जाँदाखेरि घटनाक्रममा अगाडि बढ्दै जाँदाखेरि त के देखियो त मिलेन चिज। त्यसैले कसले मार्ग निर्देशक सिद्धान्त मानेन, कसले चाहिँ अब पार्टीको कार्यदिशालाई चाहिँ अवलम्बन गरेन, कसले पार्टीको नेतृत्व चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्ने बारे त्यो खालको विधि पद्धति अवलम्बन गरेन, यी सबैको परिणाम हो कि दुईटा अध्यक्षको समझदारीबाट सहमतिबाट पार्टी चल्ने स्थिति देखिएन। र अहिले सचिवालयमा चाहिँ आइपुग्दाखेरि धेरै छलफल हुने गरेका छन्।
अहिले यहाँले
त्यसो भने चाहिँ अब सचिवालय हुँदै स्थायी समिति हुँदै केन्द्रीय समितिसम्म आइपुग्नुपर्ने स्थिति बनिएको छ। एकअर्कामा चाहिँ सहमतिबाट विश्वासबाट चल्ने गरे भए त दुईवटा अध्यक्षबाट चलेकै थियो, के समय चल्यो पनि। यसो भएको हुनाले अब अहिले हामीले भूमिका पाउन थालेका छौँ भन्ने लाग्छ। यो हिसाबले हामीले दुईवटा अध्यक्षको कुरा नमिल्दाखेरि हामी खुसी भइरहनु पर्ने त कुनै जरुरी छैन। तर पनि के हो त भन्दाखेरि कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तो
अब
विचारमा छलफल हुने, कार्यदिशामा छलफल हुने, नेतृत्वमा छलफल हुने ठाउँसम्म आइपुग्यो, आवश्यकताले त्यो ठाउँमा ल्याइपुर्यायो, यो खुसीको कुरा हो भन्ने ठानेको छु मैले।
यहाँहरूले आफ्नो भूमिका पायौँ भनिरहँदा पनि के खालको विवाद हो भन्ने खालको कुरा पनि अहिलेसम्म एक टुङ्गोमा नपुगेको अवस्था छ। यहाँले भने जस्तो कार्यदिशाको कुरा हुन सक्थ्यो, सिद्धान्तको हुन सक्थ्यो, हरेक कुरा यो पार्टीसँग जोडिएका कुराहरू जो भन्दा बढी एक खालले कुण्ठा र आवेग मात्रै साध्ने कामको विवादको कुरा छ। तपाईँहरूसँग गएरै पनि छलफलमा आउन सक्ने कुरा, यो यो कुरामा विवाद भएछ, हामीसँग आएपछि हामीले यो कुरा सल्टाउँछौँ भन्ने खालको विवाद के छन्?
अब अहिले भर्खरै अध्यक्ष कमरेड प्रचण्डले गएको कार्तिक 28 गते एउटा प्रस्ताव पेश गर्नुभएको छ। त्यही प्रस्तावलाई केन्द्रबिन्दु मानेर अध्यक्ष कमरेड केपी शर्मा ओलीले पनि त्यसको प्रत्युत्तर पनि लेखिसक्नु भएको छ। यो सम्बन्धी मेरा निजी धारणाहरू पार्टीको केन्द्रीय समितिको बैठकमा नै राखौँला। त्यसैले ती सबै चिजहरू त्यहाँ चाहिँ व्यक्त भएका छन्। यसो भने चाहिँ अब के छ विषयवस्तु भन्ने कुरा चाहिँ भन्दा पनि चाहिँ विषयवस्तु त्यो प्रतिवेदनमा छ, त्यो प्रत्युत्तरमा छ। ती विषयबारे सचिवालयमा छलफल हुन्छ, स्थायी समितिमा छलफल हुन्छ, त्यहाँबाट चाहिँ छलफल हुँदै केन्द्रीय समितिको बैठकसम्म आइपुग्छ र त्यसलाई हामीले चाहिँ अझ परिचित, समृद्ध र अलिकति माथि उठाएर चाहिँ त्यो पारित गर्छौँ र केन्द्रीय समितिको बैठकले एउटा खालको निर्णय गरेर अगाडि बढ्न जान्छ।
भन्न खोजेको अझै पनि अहिले पार्टीभित्र एउटा कार्यदिशाको कुरा, विचारधाराको कुरामा एकमत हामी हुन सकेका छैनौँ। त्यो खालले एउटा कुनै हामी निर्णयमा पुग्न सक्यौँ भने पार्टीभित्रको विवाद समाधान हुन सक्छ भन्ने खालको हो यहाँको आकलन।
हो, यहाँले चाहिँ अलिअलि विषयवस्तुहरूको नजिक पुग्न खोज्नुभयो। हामीले पार्टी एकता गर्ने बेला जुन खालको चाहिँ अब एकले अर्कालाई विश्वासका साथ अगाडि बढ्यौँ, उपलब्धिमा रमायौँ। कम्युनिस्ट पार्टीले नेपाली कम्युनिस्ट आन्दोलनमा हासिल गरेका उपलब्धिहरूको रक्षा गर्नुपर्छ र यिनको विकास गर्नुपर्छ, यिनको कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गर्न सकिन्छ, यति ठुलो पार्टी भयो भनेर हामी रमाउँदै गयौँ। तर गर्दै गर्दै जाँदाखेरि चाहिँ 2 वर्ष यतातिर त चाहिँ कुन ठाउँमा पार्टी पुग्यो त भन्दाखेरि पार्टीको बैठकै बस्न नसक्ने एक, बैठक बसे निर्णय गर्न नसक्ने दुई, निर्णय गरे कार्यान्वयन गर्न नसक्ने तीन। यस्तो पार्टी त हुँदैन। यस्तो पार्टी त सामान्य खालको बुर्जुवा पार्टी पनि हुँदैन। यो त अझ कम्युनिस्ट पार्टी हो। यसले गर्नुपर्ने काम त धेरै छन्। यसको अगाडि चाहिँ अब युगीन कार्यभार छ। त्यो युगीन कार्यभार भनेको हामीले विश्व कम्युनिस्ट आन्दोलनको संश्लेषण गर्नु छ, नेपाली कम्युनिस्ट आन्दोलनको संश्लेषण गर्नु छ र नेपालमा यो कम्युनिस्ट आन्दोलनको संश्लेषण गर्दै हामी समाजवादमा पुग्नु छ। समाजवादमा पुग्नका निम्ति स्पष्ट कार्यदिशा, अहिले जो खालको छ अन्तरिम खालको कार्यदिशा भनेको छ, यो कार्यदिशा त सामान्य खालको चाहिँ कार्यदिशा हो। यसलाई चाहिँ ठोस गर्नुपर्छ, स्पष्ट गर्नुपर्छ, सबैले बुझ्ने गरी लेखिनुपर्छ, सबैले जान्ने गरी। र मानौँ यति ठुलो खालको चाहिँ राजकीय सत्तामा पुगेको सत्तारूढ कम्युनिस्ट पार्टीले लिएको लाइनबारे त यो देशका सबै नागरिकहरू प्रशिक्षित हुनुपर्छ, बुझ्नुपर्छ। यो देशका पत्रकारहरूले, यो देशका के अरे कर्मचारीहरूले, बौद्धिक समुदायहरूले, कानुनविदहरूले, साहित्यकारहरूले लेख्न सक्ने, बुझ्न सक्ने नै हुनुपर्छ। हामीले जनयुद्ध त्यत्तिकै आवेगमा सनकमा आएर चाहिँ गरे भए त हामी यो 10 वर्ष टिक्दैन थियौँ। त्यो कार्यदिशा प्रष्ट कार्यदिशा थियो। त्यो कार्यदिशामा कानुनविदहरूको धारणा पनि थियो, साहित्यकारहरूको धारणा थियो स्पष्ट, त्यो खालका चाहिँ बौद्धिक समुदायको धारणा थियो, राजनैतिक शक्ति केन्द्रहरूको चाहिँ आफ्नो खालको संश्लेषण थियो। कति ठिक थियो कति बेठिक थियो एउटा कुरा हो, त्यो सही हुनैपर्छ भन्ने छैन। त्यति बेलाको तत्कालीन माओवादीलाई हेर्ने दृष्टिकोण प्रष्ट थियो। उनको दृष्टिकोणमा त्यो चाहिँ त्यसको विपक्षमा पनि हुनसक्छ, त्यसको पक्षमा पनि हुनसक्छ, तैपनि स्पष्ट थियो र मान्छेहरू चाहिँ लामबद्ध थिए। त्यसो भने अहिलेको यो कार्यदिशा पनि हाम्रो प्रष्ट हुनुपर्छ र सिँगै चाहिँ नेपाल 3 करोड नेपाली जनताले बुझ्ने खालको, 3 करोड नेपाली जनता लामबद्ध हुने खालको कार्यदिशा भएन भनेदेखि त हामी लक्ष्यमा पुग्न सक्दैनौँ। यो मानेमा यो लडाइँमा चाहिँ अब कमान्डर सकेसम्म चाहिँ एउटा खालको विचारसहितको, दृष्टिकोणसहितको, कार्यदिशासहितको नेतृत्व अथवा कमान्डर सकेसम्म एउटा हुनुपर्छ भन्ने धारणा यो मेरो व्यक्तिगत हो।
तर यहाँले जोडे जस्तै अहिले एउटा पार्टीको अन्तिम लक्ष्यका कुराहरू पनि होला नि, यहाँले जुन जुन कुरा राख्नुभयो। तर अहिलेकै अवस्थामा त पार्टी एकीकरण भनिसकेपछि पनि एउटा तत्कालीन नेकपा, एउटा माओवादी केन्द्र, सरी एकीकृत माओवादी भन्ने खालको बुझाइ नै छ। पार्टी नै एउटै हुन नसकेको अवस्थामा कसरी अहिले हामी सिद्धान्तको कुरामा एक भएर जान सकौँला?
हो, त्यहीँनिर त हामी चाहिँ एक भएको कुरा कहाँनिर हो, हाम्रो समझदारी बनेको, हाम्रो सहमति भएको के हो त भन्नुहुन्छ भने पूर्व एमाले मार्क्सवाद लेनिनवाद मान्दथ्यो सिद्धान्त र त्यसको कार्यक्रमको रूपमा चाहिँ भयो जनताको बहुदलीय जनवाद मान्दथ्यो। पूर्व माओवादी केन्द्रले के मान्दथ्यो त भन्दाखेरि चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद र पछिल्लो पटक चाहिँ प्रचण्डको नेतृत्वमा चाहिँ विकास गरिएको 21औँ शताब्दीको जनवाद मान्दथ्यो। त्यसैले पूर्व माओवादी केन्द्रले चाहिँ मार्क्सवाद लेनिनवाद मान्ने ठाउँबाट हामी कहाँ पुग्यौँ? यिनी दुइटैलाई 21औँ शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादलाई थाँती राखेर, त्यो थाँती राखेको भनेको समय सधैँका लागि थन्क्याएको कुरा होइन कि त्यो महाधिवेशनमा ओपन गर्ने गरी, छलफल गर्ने गरिकन अहिले तत्काल हामी चाहिँ मार्क्सवाद लेनिनवाद मात्रै मानौँ। अनि त्यसपछि यसको कार्यदिशाको रूपमा चाहिँ हामीले समाजवाद उन्मुख जनताको जनवाद मानौँ भनेर सहमतिमा आएको हो, समझदारीमा आएको हो। त्यो एक ठाउँमा आएको कुरा हो। त्यसलाई कार्यान्वयन गर्ने र आत्मसातमा कमी हो, मात्र फरक परेको त्यहाँनिर हो।
अब अलिकति सरकारको भूमिकातिर पनि जाउँ। यहाँले जसरी अहिले पार्टीको कुरा गर्नुभयो, सङ्गठनको कुरा, पार्टीको दीर्घकालीन रणनीतिको कुरा, विचारधाराको कुराहरू आए, तर नेपाली जनता खास अर्थमा भन्दा भोलि नेकपाको भविष्य के हुन्छ, नेकपा कस्तो रहन्छ अथवा नेकपाले के नीति लिन्छ भन्ने भनेर बुझ्नुभन्दा पनि सामान्य जनजीविकासँग जोडिएका कुराहरूमा हामीले के पायौँ भनेर बुझ्छन्। तपाईँको आफ्नै मतदाताको बुझाइ पनि त्यो खालको छ। तपाईँको सरकार, तपाईँको पार्टीको सरकार करिब 2/3 बहुमतको सरकार छ। यसबिचमा सरकारको नेतृत्व गरिसकेपछि नेपाली जनताहरूले बहुमतको सरकार अथवा स्थायी सरकारको महसुस कतिको गर्न पाए?
पहिलो कुरा हामी चाहिँ सरकार निर्माण गर्ने बेला, गठन गर्ने बेला नेपाली जनता र हामी बहुतै उत्साहित थियौँ, बहुतै आशावादी थियौँ। सायद हाम्रा चाहिँ आशाहरू, हाम्रा उत्साहहरू चाहिँ कतिपय चाहिँ अब अलि वस्तुगत स्थितिको नजिक नहुन पनि सके होलान्। तैपनि अब यो दुई तिहाईको सरकार बन्यो, यो हाम्रो खुसियालीको कुरा किन थियो त भन्दाखेरि नेपालको राजनैतिक इतिहासमा लगभग 50 वर्ष 60 वर्ष यतातिर चाहिँ अस्थिरतै अस्थिरता रह्यो र यसमा चाहिँ वैदेशिक चलखेल एकदम भइरह्यो र आफ्नो खालको स्वाभिमान, आफ्नो खालको चाहिँ एउटा आत्मनिर्भर अर्थतन्त्र र राजनैतिक प्रणालीबाट देश चल्न नसक्दाखेरि हामीले आफ्नो खालको चाहिँ पहिचान पनि गुमाइरहेका थियौँ। र यो गणतन्त्र आइसकेपछि र सङ्घीयतासहितको संविधान आइसकेपछि अलिअलि केही न केही वैदेशिक हस्तक्षेपलाई त्यो खालको छिचोल्न सकेका हौँ हामीले।
तर तपाईँले भनेअनुसारै हामीले
मैले त्यो प्रश्नको उत्तर दिइसकेको छैन। त्यसो भएको हुनाले अहिले जुन खालको चाहिँ छिचोलिसकेपछि अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट जुन खालको चाहिँ जनताले र हामीले चाहिँ अब कामको आशा गर्ने कुरा, परिणामको चाहिँ जो खालको कुरा गर्नुहुन्छ, केही अलिकति कमी भयो कि भन्ने लाग्दछ। यसका पछाडि केही वस्तुगत आधारहरू पनि छन्। जस्तो स्थानीय तहमा चाहिँ त्यो खालको काम हुन नसक्नुका पछाडि सुरुमै कर्मचारीको अभाव पनि रह्यो, त्यो जनशक्तिको अभावका बिचमा चाहिँ जो पनि मान्छे गएर पनि त्यो काम गर्न सक्ने स्थिति हुँदैन थियो, एक नम्बर कुरा। दुई नम्बर कुरा, सुरुको चाहिँ स्थानीय तहको सरकार कानुनका केही कानुन कार्यविधिहरू पनि थिएनन्, त्यो सबै आफै बनाउँदै नयाँ ढङ्गले अगाडि बढ्नु पर्थ्यो। त्यो हिसाबले पनि केही अलिकति परिणाम तत्कालै चाहिँ अब केही समयभित्र आइपुगिहाल्ने खालको स्थिति नबन्न सक्ने कुरा स्वाभाविक छ, स्वाभाविक मान्नुपर्छ। तेस्रो कुरा चाहिँ हामीसँग अनुभवको कमी पनि थियो, त्यो हिसाबले पनि चाहिँ परिणाम आइ नसक्नुमा स्थानीय तहको सरकारलाई अहिले चाहिँ अब हामीले के ठान्दैनौँ त भन्दाखेरि त्यति ठुलो खालको चाहिँ काम भएन भनेर चाहिँ त्यो ठाउँमा पुग्न सकिँदैन, त्यो निष्कर्षमा म पुग्न सक्दिनँ। प्रदेश सरकारको पनि लगभग लगभग झन्डै झन्डै स्थिति त्यस्तै हो। सङ्घीय सरकार अलिकति लामो समयदेखि अभ्यस्त मानिसहरू पनि अभ्यस्त र अनुभवी व्यक्तिहरूको चाहिँ नेतृत्वमा बनेको सरकार र बलियोको सरकार, भरपर्दो सरकार बनेको ठाउँबाट हामीले चाहिँ अलिकति जति अपेक्षा गरेको हो त्यति काम हुन नसकेको हो कि भन्ने लाग्छ। त्यसैले चाहिँ त्यसका पछाडि केही कारणहरू चाहिँ हुन सक्छन्। यस्तै खालका चाहिँ अलिकति हाम्रा विमतिहरू, कार्यदिशामा चाहिँ अलिकति कुराकानी नमिल्नुका कारण यसको असर हुन्छ नि। मान्छेले जस्तो बुझ्यो त्यही दृष्टिकोणबाट नै आफ्ना क्रियाकलापहरू, आफ्ना एक्टिभिटीहरू, आफ्ना चाहिँ त्यो खालका पहलहरू गर्ने कुरा न हो। त्यसैले चाहिँ अलिकति तुलनात्मक रूपमा जति हुनुपर्ने हो, तर कामहरू धेरै भएका छन् भन्ने कुरामा म त्यो कुरालाई चाहिँ अब कसरी चाहिँ अब पुष्टि गर्न चाहन्छु त भन्दाखेरि शान्ति प्रक्रिया यतातिर 65-66 आइपुग्दाखेरि सडक सञ्जालको क्षेत्रमा धेरै त्यहाँपछि धेरै ठुलो खालको चाहिँ अब विकास भएको छ। विद्युतको क्षेत्रमा, अनि खानेपानीको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, अनि त्यसै सञ्चार सेवाको क्षेत्रमा, त्यसैले यो ठुलो खालको चाहिँ क्रान्ति भएको हो भन्ने ठान्छु। तर यस्तै तरिकाको चाहिँ विकास भयो भनेदेखि हामीले यसलाई व्यवस्थित गर्न सक्दैनौँ। अलिकति विकसित मुलुकको चाहिँ जो खालको मापदण्ड हुन्छ, एउटा खालको स्ट्याटस छ, त्यो ठाउँमा पुर्याउन सक्दैनौँ कि भन्ने खालको चिन्ता मात्रै हो। त्यसैले चाहिँ अब विकास निर्माणका दृष्टिकोणले अब यहाँले चाहिँ जो खालको चाहिँ अलिकति गहिरो प्रश्न सोध्नुभयो, अलिकति आधारभूत जनता कहाँ चाहिँ पुग्ने कुरा, आधारभूत जनताको चेहरा बदल्ने कुराहरूमा हाम्रो सरकारको चाहिँ काम र कोसिस त अलिकति भएको छ, तर जति हुनुपर्थ्यो त्यति नभएको कुरामा पनि अलिकति यताउति चाहिँ अब लाग्छ। त्यसो भएको हुनाले यो काम गर्न बाँकी छ। त्यसैले समग्रमा चाहिँ काम जे जति भएको छ सन्तुष्टि लिने ठाउँ छैन, धेरै गर्नुपर्ने काम बाँकी छ भन्ने कुरा नै हो।
यहाँको उत्तरसँगै मैले जोडेर दुईवटा क्वेसनहरू यहाँ मेरो मनमा खेले। यहाँले जसरी अहिले हामीले जो विकासको फेरिस्त यहाँले सुनाउनु भयो, त्यसमा एउटा महत्त्वपूर्ण कडीको रूपमा सुशासनको मामलामा तिनै तहका सरकार एकदम कमजोर रहेको कुराहरू जनताले महसुस गर्ने गरी नै आएका कुराहरू छन्, पहिलो कुरा। दोस्रो कुरा, यहाँले वैदेशिक हस्तक्षेप रोक्ने कुराहरूमा यो सरकार फुटाउने र जोड्ने मामलामा बाहेक अरू कुन कुरामा वैदेशिक हस्तक्षेप कम भएको यहाँले महसुस गर्नुभयो?
वैदेशिक हस्तक्षेपको कुरा सबै कुरा यो नेपालमा आएको गणतन्त्र र आफ्नै मूल्य मान्यता र पहिचानसहित आएको सङ्घीयतासहितको संविधानको यसको कार्यान्वयनका कारण अलिकति चाहिँ बाहिर देखालो जस्तो गरिकन चाहिँ अहिले त चाहिँ आएको छैन। तर पनि चाहिँ अब यदा कदा कतै न कतै हाम्रा क्रियाकलापहरूको जो खालको चाहिँ अलि दयनीय अवस्था देखिन्छ त्यो ठाउँमा चाहिँ अलिकति हस्तक्षेप गर्न खोजेको आभास अलिअलि पाइन्छ कतै कतैबाट, कहिले दक्षिण कहिले उत्तर कहिले कहीँबाट चाहिँ अब आउन पुग्छ। सीमा अतिक्रमण सम्बन्धी जो खालको एउटा नेपालको राजनैतिक आन्दोलनमा हामी कि त 62-63 सालको चाहिँ आन्दोलनमा एक भयौँ। तर त्योभन्दा पनि अझ ठुलो खालको अभूतपूर्व एकता भनेको लिम्पियाधुरा, लिपुलेख र जो खालको कालापानीमा चाहिँ एक भयौँ, यो नेपालको इतिहासमा सबभन्दा ठुलो खालको अभूतपूर्व एकता हो। त्यसैले त्यस्तो खालको एकतालाई हामीले चाहिँ अब सम्हाल्न सक्ने, नेतृत्व गर्न सक्ने अथवा त्यसलाई विश्वास दिलाउन सक्ने ठाउँमा हामी पुगेनौँ कि त्यो नपुग्नुका कारण अलिकति बेला बेलामा अलिकति हेपुवा चेपुवा खालको चाहिँ व्यवहार भएकै जस्तो देखिन्छ। जस्तो चाहिँ अब महामारीकै बिचमा चाहिँ हामी महामारीतिर लाग्यौँ, हामी आफ्ना धन्दामा लाग्यौँ, भारतले आएर चाहिँ अब उता कालापानीमा आएर चाहिँ अब सडक उद्घाटन गर्ने दाउ छोप्ने कुरा त एउटा खालको चाहिँ हस्तक्षेपकै कुरा हो नि, त्यो सानो उदाहरणको कुरा हो। त्यसो भएको हुनाले के हो त भन्दाखेरि अलिअलि बेला बेलामा यस्ता खालका चाहिँ अब चिजहरू, चित्रहरू देखिने गरेका छन्। अरू कुराहरू चाहिँ अब बेला बेलामा चाहिँ अब अस्ति चाहिँ एउटा जो खालको एउटा रको मुख्य मान्छे आएर चाहिँ भेटघाट गर्ने कुरा पनि अलिकति त्यसैको सिलसिला हो कि भन्ने लाग्छ।
रका प्रमुख र सुशासनको कुरा पनि मैले यहाँलाई जोडेको थिएँ खासमा।
हो, यही कुरामा चाहिँ महत्त्वपूर्ण प्रश्न कुरा हो के हो त भन्नुहुन्छ भनेदेखि कामकाजहरू भएकै छन् भन्दैमा सुशासनको कुरा धेरै महत्त्वपूर्ण कुरा हो। त्यो सुशासनकै महत्त्वपूर्ण कुरा नहुँदाखेरि अलिकति चाहिँ केही ठाउँमा चाहिँ प्रश्नहरू उठ्ने गरेका छन्। सायद चाहिँ हामीले चाहिँ अब स्थानीय तह, मैले चाहिँ अब स्थानीय तहमा चाहिँ काम हुन नसक्नुका कारणहरू देखाए पनि त्यो क्षेत्रमा यहाँले भने जस्तै केही कमी भएकै छ। प्रदेशमा पनि त्यो छ अनि सङ्घीय सरकारमा पनि त्यो खालको चाहिँ भएको कुरा त यो चाहिँ अब पार्टी, यति ठुलो पार्टीले चाहिँ आफ्नो खालको ठाउँ स्पेस दिन नसक्नुका कारणै यस्तो खालको चाहिँ ठाउँमा पुगेको छ। त्यसैले सुशासन हामीले भने जस्तो, हामीले सोचे जस्तो, हामीले चाहिँ अब इच्छाएको जस्तो ठाउँमा हामीले पाएका छैनौँ, नेपाली जनताले पाएका छैनन्।
अब सङ्घीयताकै कुरा गर्दा तीन तहको सरकारका कुरा छन्, तर पछिल्लो समय आएर सङ्घले केन्द्रको सरी प्रदेशको स्थानीय तहको अधिकारहरू खोसेको भन्ने सम्मको कुरा पनि आउँछन्। अहिले यहाँहरूले नै उठाएको एजेन्डा, यहाँहरूले बोकेकै एजेन्डाको रूपमा रहेको संविधान सरी सङ्घीयताको कार्यान्वयनमा पुग्दा सङ्घीयता एक खालले घाँडो रहेछ भन्ने खालको यहाँहरूलाई महसुस हुन थालेको हो।
होइन, सङ्घीयता यति हाम्रो सुन्दर व्यवस्था हो र नेपाल विविध जात जाति र भाषाभाषीहरू समुदायको ठाउँमा त झन् यो सुन्दर व्यवस्था हो। तर यो व्यवस्था हामीले संविधानमा भने जस्तै पनि व्यवस्था गर्न सकेनौँ। त्यसैले सबै जात जाति र समुदाय अझै पुरै हाँस्नुपर्ने जति, खुसी हुनुपर्ने जति भइसकेका छैन। तर त्यसका बावजुद पनि यो सङ्घीयता यस्तो व्यवस्था हो जसले गर्दाखेरि चाहिँ अब स्थानीय तहले कुनै ठाउँमा ध्यान पुर्याइसकेका छैन भनेदेखि त्यो ठाउँमा चाहिँ सङ्घीय सरकारले आँखो लगाएको हुन्छ, त्यहाँ ध्यान पुर्याएको हुन्छ। जुन ठाउँमा चाहिँ प्रदेशले चाहिँ ध्यान पुर्याएको छैन त्यो ठाउँमा सङ्घीय सरकारले ध्यान पुर्याएको हुन्छ। जुन ठाउँमा चाहिँ सङ्घीय सरकारले ध्यान पुर्याएको हुन्न त्यो ठाउँमा चाहिँ अब प्रदेश सरकारले चाहिँ ध्यान पुर्याएको हुन्छ। म एउटा मात्रै उदाहरण दिउँ। सल्यान जिल्लामा हिजो 5-10 करोड बजेट जाने बित्तिकै हामी 10 हात माथि उफ्रिएर चाहिँ अब त्यो बजेट विनियोजनका निम्ति एकातिर खुसी हुन्थ्यौँ, अर्कोतिर चाहिँ अब त्यो बाँडचुट गर्नका निम्ति हामी लुछाचुँडी गर्थ्यौँ। कुन ठाउँमा पार्ने, कुन ठाउँमा घेर्ने, सिँचाइमा पार्ने कि सडकमा पार्ने कि स्कुलमा पार्ने कि खानेपानीमा पार्ने, यस्तो खालको लुछाचुँडी हुन्थ्यो। तर एउटा गाउँपालिकामा अहिले चाहिँ 10, 20, 20-25 करोड जान्छ भने त सल्यानमा चाहिँ 10वटै स्थानीय तह छन्, झन्डै 4 अरब बजेट जान्छ।
त्यो त सङ्घीयताले गरेको भन्दा पनि राष्ट्रको इन्कमसँग जोडेको कुरा होला नि फेरि।
होइन, त्यो होइन। यदि यो सङ्घीयता हुन्न थियो भने त्यो बजेट यो अर्कै व्यवस्था आउँथ्यो भने पनि त्यही 10 करोडको ठाउँमा 15 करोड जान्थ्यो होला, 20 करोड जान्थ्यो होला, हेर्दाखेरि गुणात्मक जस्तो, दोब्बर जस्तो। तर यति ठुलो खालको 10 गुणा 20 गुणा चाहिँ ठुलो खालको चाहिँ अब प्रतिशतमा चाहिँ बजेट जाने व्यवस्था पनि के हो त यो सङ्घीयताको उपज हो। त्यसो भएको हुनाले यसको सुन्दर पक्ष यसमा त छँदैछ छँदैछ, त्यसमाथि पनि स्थानीय तहले कतिपय चाहिँ अब पछि परेका जाति समुदाय र त्यो खालको चाहिँ विपन्न समुदायका नागरिकहरूलाई पनि जो खालको एउटा सेवा सुविधा उपलब्ध गराएको छ।
हिजो
यसले चाहिँ सिंहदरबार गाउँ गाउँमा पुर्याएको अनुभूति गराएको छ।
तर फेरि जनस्तरबाटै पछिल्लो समय यहाँले सुन्दै देख्दै आएको कुरा पनि जो व्यवस्थाका विरुद्धै आवाज उठाउन थालेका कुराहरू पनि आउन थालिसके।
यो व्यवस्थाका विरुद्ध हिजो जो खालको संहिताका विरुद्धमा थिए तिनै सीमित व्यक्तिहरू बाहेक अहिले तलबाट जब्बर रूपमा त्यो खालको उठेको कुरा म मान्दैन। र यो प्रयोगमा गइसकेपछि त झन् त्यो सङ्ख्या चाहिँ अझ घटेर गएको छ। अब यति मात्रै भनौँ कि सङ्घीयता र सुशासनको बिचको चाहिँ अलिकति सङ्गति हामीले त्यो खालको एकअर्कामा चाहिँ अन्तर सम्बन्धित गर्न नसक्नुका कारण केही अलिकति चाहिँ त्यो प्रतिको चाहिँ नफरत असन्तुष्टि बढेको होला। तर सङ्घीयता आफैमा चाहिँ के हो त भने खराब व्यवस्था हो भनेर कसैले पनि औँलो ठड्याएको, आवाज उठाएको छैन। मैले यति भने कि हिजो चाहिँ सङ्घीयताका विरुद्ध पनि केही राजनैतिक पार्टीहरू थिए, साना साना पार्टीहरू, ती पार्टीहरूले उठाएको आवाज बाहेक सिङ्गो जनताले उठाएको आवाज यो होइन, यो कुरा मान्न सकिँदैन।
अब तपाईँले अहिले विकासका कुराहरू, जनताका सवालहरूका कुराहरू गरिराख्नुहुन्छ। हिजो व्यवस्था बदल्ने क्रममा जनताले एक खालले जनताको प्रतिनिधित्व कुराहरू थियो, तर अहिले आउने बेला त यहाँ एउटा केन्द्रीय राजनीतिमा हुनुहुन्छ, सरकारले यहाँको आफ्नै राय सुन्न नसकेको अवस्था छ। जनजीविकाको सवाललाई, जनताको आवश्यकताहरूलाई उठान गर्नको निमित्त कति छलफलमा गएको छ? जस्तै यहाँकै कुरा गर्दा पनि सरकार सञ्चालनमा रहेका मन्त्रीहरू अथवा निकायहरूले यहाँसँग कतिको छलफल गर्नुभएको छ?
अहिले छलफल चलिरहेको छ। पहिले म चाहिँ 2064 सालमा प्रतिनिधित्व गर्ने बेला जस्तो खालको पुरानो खालको कपी व्यवस्था थियो, कपी प्रतिनिधित्व जस्तो हुन्थ्यो र छलफल बिल्कुल हुन्न थियो। आज विकास तथा प्रविधि समितिको बैठक बस्यो, के विषयमा त भन्दाखेरि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूबारे जो खालको व्यवस्थापन गर्ने बारे चाहिँ अहिले नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अनि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सहितको टोली, सचिव सहितको टोली त्यहाँ आइपुगेको थियो। हामीले चाहिँ धेरै छलफल गऱ्यौँ, 3 घन्टा जति लाग्यो। मैले उदाहरण मात्रै दिन खोजेको, हाम्रा 58-59 सालमा लगभग चाहिँ 1500वटा आयोजनाहरू रहेछन् देशभरि। त्यो कसले कहाँबाट हालेको हो, त्यो योजना हाल्ने मान्छे को हो, छनौट गर्ने मान्छे को हो, त्यसको स्वामित्व लिने को हो, त्यो थाहै थिएन। तर पछिल्लो पटक तिनी सबैलाई काँटछाँट गरी तिनका मापदण्डहरू, तिनका चाहिँ स्तरहरू, तिनका सबै चाहिँ कतिपय रुग्ण अवस्थामा छन् अझै 100-150 आयोजनाहरू त। त्यो कार्यान्वयन हुने हो कि होइन, त्यसको स्वामित्व कसले लिने हो, त्यो कार्यान्वयनको प्रक्रिया कहाँसम्म पुगेको छ, छनौट कसले गरेको हो भन्ने कुरा नै थाहै छैन। त्यो अवस्था लगभग चाहिँ अब दोस्रो संविधान सभाको पेरिफेरीसम्म पनि थियो। तर अहिले चाहिँ अब नेपाल सरकारले सबै मन्त्रालयहरूले, मैले यो कुरा चाहिँ अब सबै हिसाबले चाहिँ सम्पन्न छ, पुगेको छ भन्ने कुरा गरिनँ कि अहिले नेपाल सरकारले चाहिँ अब लगभग लामो समय पनि भयो, अनुभव पनि सायद लिनुभयो मन्त्रीहरूले। पहिला जस्तो चाहिँ 6 महिनामा चाहिँ सरकार बदलिहाल्ने खालको स्थिति पनि बनेन। लगभग झन्डै झन्डै 3 वर्ष हुन थालिहाल्यो। 3 वर्षको बिचमा त धेरै खालको चाहिँ अब त्यहाँको जनशक्तिको चाहिँ नाडी पनि छामिसक्नुभयो, अनि क्षमता पनि छामिसक्नुभयो, अनुभव पनि गरिसक्नुभयो। यो हिसाबले चाहिँ छलफल गर्ने प्रक्रिया अगाडि बढेको छ र आफ्ना खालका चाहिँ मन्त्रालयभित्रका चाहिँ आयोजनाहरूको चाहिँ अब अवस्था के छ, काबुभित्र छन् कि छैनन् र तिनको चाहिँ सरासर चाहिँ भन्न सकिने स्थिति छ कि छैन, त्यो मन्त्रालयको मन्त्रीले, त्यो मन्त्रालयको सचिवले, त्यो मन्त्रालयको चाहिँ अरू कर्मचारीहरूले भन्न सक्छन् सक्दैनन् भन्ने बारे अहिले राम्रोसँग चित्र आउन सक्ने भएको छ। यसो भएको के हो त भन्दाखेरि अहिले चाहिँ त्यो 1500 आयोजनाबाट 700 आयोजनामा आएको छ। अझै पनि चाहिँ कतिपय चाहिँ आयोजनाहरू यस्ता आयोजनाहरू हुने रातो किताबमा लेखेपछि सरासर कपी भएको भए त्यो कार्यान्वयन भएको छ छैन भन्ने कुरा केही ख्याल नहुने। त्यसैले अहिले कम्तीमा चाहिँ यो आयोजनाबाट कमसेकम सम्पन्न भएर यो रातो किताबबाट हट्यो अथवा चाहिँ सम्पन्न नभइकन हट्यो अथवा कार्यान्वयनका निम्ति फिजिबल छैन भनेर चाहिँ हट्यो, यो सबै कुरा यकिन हुन्छ र त्यो खालको चाहिँ अलिकति आयोजनाहरूको पनि चाहिँ यकिन हुन जान्छ। त्यसको ठिक ठिक कार्यान्वयनको प्रक्रिया कहाँसम्म पुगेको छ, त्यसलाई केले बाधा पारेको छ, त्यसलाई केले चाहिँ रोकिएको छ, यो कार्यान्वयन हुन फिजिबल छ कि छैन भन्ने कुरा सबै यकिन हुने भए हुनाले तुलनात्मक रूपमा धेरै कामहरू चाहिँ अगाडि बढेका छन्। यो हिसाबले अलिअलि छलफल हुन्छ, पहिलेको जस्तो होइन।
तर भोल्युममै कामदेखि पनि योजनाहरू त यहाँले बताए जस्तै भोल्युममा योजनाहरू धेरै देखिने, तर यहाँले पनि आफै महसुस गर्नुभयो होला जिल्लामा पुग्दा योजना यहाँसँग पनि योजना माग्न जनताहरू आउने स्थिति छ। अहिले पछिल्लो पटक ठुला ठुला योजनाहरू सङ्घले आफ्नो नियन्त्रणमा राख्ने र ती सङ्घले योजनाहरू पनि त्यहाँका पहुँचवाला मन्त्री अथवा नेताहरूले टपक्क आफ्नो ठाउँमा मात्रै लगेर टिपेर रहेर विकास राख्ने, एकातिर हेर्दा ओभरअलमा विकास भएको देखिने तर जनताले महसुस गर्ने गरी विकास हुन नसकेको अथवा नदेखिएको हुन सक्ने यो पनि एउटा कारण हुन सक्छ जस्तो लाग्दैन?
हो, त्यो कुरा केही त्यसका गन्धहरू छन्, अवशेषहरू छन्, तर 100% होइन। केही अलि रूपान्तरित हुँदै केही बदलिँदै गएको छ चिज। त्यसो भएको हुनाले अहिले चाहिँ अब स्थानीय तह, प्रदेश तह, तीन तहका सरकारहरूले अलिकति कतिपय चाहिँ समपूरकमा एकअर्कामा सहकार्य गरेर समन्वय गरेर जाने स्थिति पनि बनेको छ। त्यसो भने सबै ठाउँमा चाहिँ अहिले चाहिँ सङ्घीय सरकारले हात पनि हाल्दैन तल। कतिपय साना साना चाहिँ खालका धिना मसिना खालका आयोजनाहरू स्थानीय तहले गरिहाल्छ, मझौला खालका चाहिँ आयोजनाहरूको काम प्रदेशले गरिहाल्छ। त्यसैले ठुला खालका आयोजनाहरू जो चाहिँ अब राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हुन्छन्, कतिपय त्यस्ता खालका जिल्लाहरू पनि छन् नछोएका, जस्तो सल्यान र रोल्पा योभन्दा अगाडि चाहिँ अब सडक पूर्वाधारका हिसाबले कुनै पनि चाहिँ अब राष्ट्रिय गौरवका आयोजनाहरूले छुन्न थिए। उता मध्य पहाडी लोकमार्गले पनि छुन्न थियो, यता तलतिर चाहिँ पूर्व पश्चिम राजमार्गले पनि छुन्न थियो। त्यसैले चाहिँ अब अहिले चाहिँ अब मदन भण्डारीले छुने भएको छ। प्युठान रोल्पा हुँदै सल्यानको ठुलो भूभाग चिरेर सुर्खेत जाने भएको छ। त्यसो भएको हुनाले यस्ता खालका चाहिँ आयोजनाहरूले पनि के गर्ने गरेका छन् त भन्दाखेरि कुनै न कुनै ढङ्गले चाहिँ जिल्लालाई छुने खालका त्यस्ता कतिपय अरू जिल्लाहरू पनि होलान् अहिले पनि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाले, चाहे खानेपानीको क्षेत्रमा होस्, जस्तो खानेपानीको क्षेत्रमा राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना भयो, त्यसरी सिँचाइको क्षेत्रमा सिक्टा लगायतका चाहिँ अरू सिँचाइ आयोजना भए। त्यसैले कुनै न कुनै राष्ट्रिय गौरवका आयोजनाले कुनै न कुनै जिल्लाहरूलाई चाहिँ छोएका छन् भन्ने नै लाग्छ। त्यसो भएको हुनाले अहिले त्यस्तो खालको के लाग्दैन त भन्नु छ भनेदेखि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूले जिल्लामा छोएका छन्, तिनको कार्यान्वयनमा चाहिँ स्वामित्व लिने कुरा यहाँले भने जस्तै अलिकति ठ्याक्कै आमूल सुधार नभए पनि केही सुधार भएको छ भन्ने कुरा नै हो। त्यो जनताले चाहिँ अनुभूति गरेका छन्। हामीले चाहिँ मिडियामा त्यो खालको सार्वजनिक गर्ने बेला जनताले चाहिँ आफैले कुरा राख्छन्, त्यसमा त कसैले भन् भनेर जबरजस्ती भनाउने कुरा पनि होइन। सायद यहाँहरूले कतिको ख्याल गर्नुहुन्छ, जनतासँग जनप्रतिनिधि लगायतका कार्यक्रमहरू पनि आफ्नो मौलिकतामा चाहिँ जिल्लाका चाहिँ मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले गर्ने गरिराख्नु भएको छ। त्यसैले जनता खुलस्त हुने खालको आधार 100% नभए पनि केही आंशिक रूपमा चाहिँ बन्दै गएको छ भन्ने कुरा नै हो यो व्यवस्था आएपछि।
हामी अन्तिम अन्त्यमा पनि छौँ। यहाँले सरकारले गरेका कामको प्रशंसाहरू गरिरहँदा अबको बाँकी सरकारको समयमा पनि यो जो कुराहरूमा अलिकति सुधार गर्न सक्ने हो भने जनजीविकाका सवाललाई समेट्न सक्ने थियो अथवा सरकार इतिहासमा अलिकति चिनिएर जान सक्ने थियो भन्ने खालको सुझावहरू के छन् यहाँका?
अब यो सम्बन्धी कुरा चाहिँ हाम्रो पार्टीको बैठकले कुन मोड र चाहिँ दिशा लिन्छ त्यसमा भर पर्छ। यदि यसले सकारात्मक खालको दिशा पक्र्न सक्यो भनेदेखि बाँकी 2 वर्षभित्र गर्ने काम हामीले बितेका 3 वर्षभन्दा अलि धेरै काम गर्न सक्छौँ। किनकि मानिसले गर्ने इच्छा शक्तिले धेरै कुरा रहेछ। त्यसैले अहिले चाहिँ नेपाल सरकारका मन्त्रालयहरूमध्ये धेरैले राम्रो काम गर्नुभयो होला, तर मुख्य गरिकन चाहिँ भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीले धेरै राम्रो काम गर्नुभएको मलाई एकदम चाहिँ आत्मैदेखि प्रशंसा गर्न मन लाग्छ। उहाँको इच्छा शक्तिले चाहिँ धेरै काम गरेको छ। त्यहाँ केही कानुनी जटिलताहरू पनि छन्, आवश्यक दक्ष जनशक्ति पनि पर्याप्त छैन। त्यसका बावजुद पनि धेरै कुराहरू चाहिँ अगाडि बढाउनु भएको हुनाले त्यस्तै कुरा चाहिँ अरू सरकारका कामहरू, पार्टीका कामहरू अगाडि बढ्दै गयो भनेदेखि यो देश निर्माणको काममा चाहिँ अब सबै जनताको सहभागिता, सबै पार्टीका कार्यकर्ताहरूको सहभागिता भयो भनेदेखि हामीले चाहिँ अब विगतका चाहिँ यो शान्ति प्रक्रिया यतातिरका 8-9 वर्षलाई हामीले 2 वर्षभित्र कभर गर्न सक्छौँ र समृद्धिको दिशाबाट अगाडि बढेर समाजवादमा पुग्ने त्यो खालको समाजवाद उन्मुख यो देशलाई चाहिँ हामीले बनाउन सक्छौँ र समाजवादमा पुग्नका निम्ति आधार तयार पार्छौँ।
अन्त्यमा यहाँले भनिहाल्नुभयो, अलिकति पार्टीको बैठकसँग पनि जोडेर हेर्नुभयो, यो पार्टीको निर्णयले के लिन्छ भन्नुको मतलब यदि पार्टीभित्रको विवाद रह्यो भने भोलि सरकारै नरहन पनि सक्छ भन्ने खालको यहाँको अनुमान हो?
होइन, त्यही त, त्यो पछिको चाहिँ स्थिति के हुन्छ भन्ने कुरा मैले भन्न सकिनँ। मात्र यति भन्न सकेँ कि पार्टीले सही दिशा लियो, सही निर्णय लियो भनेदेखि चाहिँ अब हामीले नसोचेका कुरा, न घोकेका कुरा पनि त्यो कुरा गर्न सकिएला। सही दिशा लिन सकिएन भनेदेखि, राष्ट्रिय दुर्घटना भयो भनेदेखि हामीले भनेका कुराहरू चाहिँ अब नहुन पनि सक्छन्। हामीले आशा गरौँ, हामीले विश्वास गरौँ, के हुनसक्छ त भन्नु छ भनेदेखि पार्टीले सही दिशा लिन्छ। किनकि नेपालको कम्युनिस्ट पार्टीमा जो खालको चाहिँ साना पिरले यो खालको पार्टी एकता भएको होइन। हामीले हासिल गरेका यी उपलब्धिहरू एक्लै रक्षा गर्न सकिने थिएन र दुईटा पार्टीको एकता भएको हो। त्यो एकता अगाडि बढेर जानेछ र त्यो एकताबद्ध पार्टीले सरकारको ढाँचा स्वरूप पनि नयाँ ढङ्गले चाहिँ बदल्नेछ र त्यसको स्वरूप र ढाँचा बदल्छ भन्नुको मतलब व्यक्ति बदल्ने कुरा होइन, भित्री चाहिँ अब जो खालको सोच्ने तरिका, उसको बुझ्ने तरिका बदल्न सकियो भने पनि धेरै कुरा हामीले चाहिँ बदल्न सक्छौँ भन्ने कुराका अर्थमा मैले चाहिँ अब पार्टीले कसरी चाहिँ यसको दिशा, यसले आफ्नो खालको मोडा लिन्छ भन्ने कुरा मैले गर्न खोजेको हुँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ।